Hello ladies and gentlemen, it's me Ganesh, paid expert and digital marketing coach. यो भिडियोमा मैले तपाईलाई रियल फेसबुक एड स्ट्राटेजीको बारेमा कुरा गर्ने है। How you can scale your ads, कुन आधारले तपाईले एकदम राम्रो तरिकाले है फेसबुकमा बेस्ट रिजल्ट पाउन सक्नुहुन्छ, एउटा एकदम लो कस्टमा तपाईले रिजल्ट पाउन सक्नुहुन्छ, त्यसको बारेमा कुरा गर्ने। And second one is digital marketing strategy है। मैले दुईटा यो यसमा के कुरा गर्दैछु, first one is Facebook ad strategy 2021 है, and second one is digital marketing strategy. तपाईले मार्केटिङको एउटा कम्प्लिट फनल कुन आधारले क्रिएट गर्न सक्नुहुन्छ त्यो पनि कुरा गर्ने। ओके, अब फर्स्टमा आयो हाम्रो फेसबुक एड स्ट्राटेजी 2021 को बारेमा। सबभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ, टेस्ट विथ the audience. यदि तपाईले अडियन्ससँग अब आयो यसमा है, three types of audience are there. तीनवटा टाइप्सको अडियन्स तपाईले पाउनुहुन्छ। एउटा first one is cold audience है, सेकेन्डमा warm audience and third one is the hot audience. अब सबभन्दा पहिला हामीले के कन्सेप्ट बुझौँ भन्दाखेरि कोल्ड अडियन्स केलाई भन्ने, अनि वार्म अडियन्स केलाई भन्ने र हट अडियन्स केलाई भन्ने। Okay, let me clear you है। कोल्ड अडियन्स जसलाई चाहिँ तपाईको बिजनेसको कुनै आइडिया छैन है, जसले तपाईको बिजनेसको बारेमा केही थाहा छैन, nothing knows about your business है, nothing knows about your business. Warm audience भनेको who had already interacted with your brand है, who had already interacted with your brand. यो भनेको के हो भन्दाखेरि तपाईको ब्रान्ड भन्नाले तपाईको फेसबुक पेज, तपाईको वेबसाइट, तपाईको जुनसुकै बारेमा, तपाईको बारेमा यदि स्याक डिजिटल युनिभर्सिटीको बारेमा कसैलाई थाहा छ भने त्यो भनेको मेरो लागि, हाम्रो स्याक डिजिटल युनिभर्सिटीको लागि एउटा के हो, वार्म अडियन्स हो। जसले अहिलेसम्म स्याक डिजिटल युनिभर्सिटीको बारेमा जिरो नलेज छ, सुन्दै सुनेको छैन, त्यो भनेको के हो भन्दाखेरि त्यो भनेको कोल्ड अडियन्स हो। Okay, and another one and last one hot audience. Hot audience भनेको को हो भने who had already purchased your service or product है, जसले चाहिँ तपाईको अथवा सर्भिस है अनि प्रडक्ट केही पनि एउटा कुरा ल्याएछ जो चाहिँ तपाईको कस्टमर हो, त्यो भनेको हट अडियन्स हो। सबभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ, कोल्ड अडियन्स, कोल्ड अडियन्सबाट hot, warm audience and another one is last one is hot audience. यदि तपाईले सबभन्दा पहिला तपाईले के गर्नुपर्ने, कोल्ड अडियन्सलाई टार्गेट गर्नुपर्ने, कोल्ड अडियन्सबाट तपाई कस्टम अडियन्स क्रिएट गरेर वार्म अडियन्समा लग्नुहोस् है, अनि त्यसपछि हट अडियन्सबाट लुक लाइक अडियन्स क्रिएट गर्नुहोस् है। त्यसको आधारले तपाईले के गर्न सक्नुहुन्छ, एउटा बेटर रिजल्ट पाउन सक्नुहुन्छ। अनि सेकेन्डमा अब तपाईले के गर्नुपर्ने हुन्छ, test, test, test and boom. यदि तपाईले सबै कुराहरू टेस्ट गरिसक्नु भएको छ, अडियन्स टेस्ट गरिसक्नु भएको छ है, अनि त्यसपछि तपाईले एड कपी टेस्ट गरिसक्नु भएको छ, अनि त्यसपछि आयो कल टु एक्सन बटन तपाईले टेस्ट गरिसक्नु भएको छ है, त्यस्तो गरिसक्नु भएको छ भने अनि त्यसपछि कस्टम अडियन्स पनि टेस्ट गरिसक्नु भएको छ, टेस्ट विथ अब्जेक्टिभ गोलहरू है। कुनै बेला तपाई म्यासेज क्याम्पेन रन गर्नुहोस्, कुनै बेला कन्भर्जन क्याम्पेन, कुनै बेला तपाईले lead generation campaign, different different तपाईले अब्जेक्टिभ गोलहरू तपाईले के गरिसक्नु भएको छ, टेस्ट गरिसक्नु भएको छ। त्यसपछि के गर्नुपर्ने, यो बुम गर्नुपर्ने। अब बुम कसरी गर्ने त्यो बताउँछु है। सबै कुराहरू टेस्ट गरिसकेपछि न्यारो टार्गेटिङ गर्नुहोस् है, एउटा स्पेसिफाइड टार्गेटिङ गर्नुहोस् है, कम्प्लिटली तपाईले आफ्नो अडियन्स बेसमा है। अनि त्यसपछि एड कपीमा पनि तपाईले के गर्न सक्नुहुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू, बिफोर आफ्टर ब्रिज, यो भनेको एउटा फर्मुला हो, सबभन्दा बेस्ट फर्मुला जुन मैले युज गर्छु त्यो भनेको अटेन्सन, इन्ट्रेस्ट, डिजायर, एक्सन है। यो भनेको आइडा जुन छ, यो म्याक्सिमम डिजिटल मार्केटियरहरूले यो फर्मुला युज गर्छ। सबभन्दा पहिला अटेन्सन दिनुहोस् है, त्यसपछि त्यसको इन्ट्रेस्ट आफूतिर निकाल्नुहोस्, त्यसपछि उसलाई के गर्नुहोस्, डिजायर निकाल्नुहोस् है। अनि त्यसपछि उसले चाहिँ एक्सन लिनु पर्यो कि कल टु एक्सन बटन राख्नुहोस् है। आइडा जुन फर्मुला छ त्यो भनेको बेस्ट फर्मुला। अनि त्यसपछि जुन फ्याब छ है, फिचर्स, एडभान्टेज अनि बेनिफिट्स, सबभन्दा पहिला त्यसको फिचर देखाउनुहोस्, अनि त्यसपछि एडभान्टेजहरू देखाउनुहोस् र त्यसपछि त्यसको बेनिफिट्स देखाउनुहोस्। त्यो भनेको सबभन्दा बेस्ट हो है। अनि त्यसपछि एलपी स्ट्रेटेजी भनेको ल्यान्डिङ पेज। यदि तपाईँले ल्यान्डिङ पेज प्रपर वेमा सेटअप गर्नुभएको छ भने जुन आधारले म तपाईँलाई let me show you है, वेट, ओके, स्याक दु है, अनि त्यसपछि FB, let me show you है। ल्यान्डिङ पेज अब कुन आधारले राखेको छ है। ल्यान्डिङ पेज म आफ्नो ल्यान्डिङ पेज देखाइरहेको छु तपाईँलाई। अब मैले कुन आधारले बनाएको छु ल्यान्डिङ पेज है, त्यसको आधारले अब म तपाईँलाई देखाउँछु। सबभन्दा फर्स्टमा मैले के गरेँ, 7 डेज लाइभ वर्कसप भनेर देखाएँ, लिमिटेड सिट्स एभाइलेबल, अनि इनरोल नाउको कल टु एक्सन बटन आयो है। अनि त्यसपछि तपाईँको learn secret of Instagram and Facebook advertising, सबभन्दा पहिला मैले के बताएँ, सिक्रेट जुन छ फेसबुकको र इन्स्टाग्रामको त्यो हेर्नुहोस् है, यसबाट तपाईँ सिक्न सक्नुहुन्छ। Grow your business 10x using Instagram and Facebook ads in our 7 days live online workshop है। अनि त्यसपछि यहाँनिर मैले यसको डिटेल दिएँ है। यहाँनिर यो भिडियो तपाईँले कम्प्लिटली ओभरभ्यू पाउनुहुन्छ, ओके। अनि त्यसपछि यहाँनिर मैले के भने 100% satisfaction guarantee, 24/7 support available है। यसमा हाम्रो दुईवटा ग्रुप छ, एउटा फेसबुक ग्रुप, एउटा वाट्सएप ग्रुप। कम्प्लिसन सर्टिफिकेट पाउनुहुन्छ तपाईँले, 100% मनी ब्याक ग्यारेन्टी। यदि तपाईँ 7 डेजमा, यदि तपाईँको यो हाम्रो लाइभ सेसन हो, लाइभ सेसनमा यदि 3 दिनमा तपाईँ यदि के हुनुहुन्छ, सेटिस्फाई हुनु भएन भने तपाईँले रिफन्डको लागि प्रोसेस अगाडि गर्न सक्नुहुन्छ है। अनि त्यसपछि let's invest on your self learning, तपाईँको आफ्नो लागि तपाईँ के गर्नुहोस्, इन्भेस्ट गर्नुहोस् है। ओके, यहाँनिर फेरि कल टु एक्सन बटन दियो, अनि यो तपाईँको के भयो, कोर्स ओभरभ्यू भयो है, कोर्सको जुन तपाईँको के भयो हाम्रो सिलेबस भयो है। अनि त्यसपछि फेरि यहाँनिर के आयो, course start date 16 Feb है, mode of delivery online Zoom training, time 7 PM to 9 PM, course duration 7 days, fees 1999 only है। यसमा को को इनरोल गर्न सक्नुहुन्छ, स्टुडेन्ट भयो, एन्टरप्रेनर अनि freelancer, business owner, coaches and trainer, self employed, okay. यो सबै टेस्टिमोनियलहरू हामीले यहाँनिर राख्यौँ। अनि त्यसपछि दुईवटा भिडियो टेस्टिमोनियल राख्यौँ है। अनि त्यसपछि हामीले यहाँनिर के भनेका छौँ, life time access to our exclusive Facebook and WhatsApp group and live doubt clearing session on every Saturday 8 PM, okay. यहाँनिर अनि त्यसपछि recording of the workshop will be available, one final strategy है। यो हामीले सबै कुराहरू के राखेका छौँ, अनि sneak peek of live workshop, okay, सबै कुराहरू हामीले के गर्यौँ, राख्यौँ यहाँनिर, ओके। अब त्यसको आधारले स्ट्रेटेजी क्रिएट गर्नुपर्ने हुन्छ है। ल्यान्डिङ पेज एउटा प्रपर तरिकाले तपाईँको के हुनुपर्ने हुन्छ, मेन्टेन्ड हुनुपर्ने हुन्छ कि। अनि त्यसपछि अब यहाँनिर के गर्यो, सबै कुराहरू भइसकेपछि त्यसपछि बुम गर्ने हो, ओके। ओके, त्यसपछि म तपाईँलाई बताउँछु डिजिटल मार्केटिङ प्रपर वेमा सबभन्दा यो भनेको मेन हो है। यदि यो तपाईँले बुझ्नुभयो भने तपाईँ आफ्नो बिजनेसलाई मजाले एकदम राम्रो तरिकाले के गर्न सक्नुहुन्छ, ग्रो गर्न सक्नुहुन्छ। ओके, सबभन्दा पहिला म तपाईँलाई डाइरेक्ट अफरको तर्फ लगेँ है। डाइरेक्ट अफर तपाईँले कुन ठाउँमा युज गर्न सक्नुहुन्छ भने if you are selling anything less than $100, यदि तपाईँले $100 भन्दा तलको यदि कम प्राइसको तपाईँको के छ, प्रडक्ट छ अथवा सर्भिस छ भने तपाईँले के गर्न सक्नुहुन्छ, डाइरेक्ट अफर दिन सक्नुहुन्छ। ओके, अनि त्यसपछि डाइरेक्ट अफर कुन टर्म्स एन्ड कन्डिसनमा तपाईँ युज गर्न सक्नुहुन्छ भने यदि तपाईँ फ्री कन्सल्टेसन दिइराख्नु भएको छ, पेड कन्सल्टेसन तर लेस देन $100 है, अनि सर्वेहरू गर्दै हुनुहुन्छ भने डाइरेक्ट अफर दिनुहोस्। Free trial like get response भयो, क्लिक फनल भयो, यिनीहरू जुनसुकैले पनि के गरिरहेको हुन्छ भने तपाईँको फ्री ट्रायलहरू दिइरहेको हुन्छ है। होस्टिङको पनि हेर्नुहोस् तपाईँ है, अनि तपाईँको इमेल मार्केटिङ टुलहरू भयो है, अनि च्याटबट टुलहरूको लागि, यिनीहरूको लागि सबै टुलहरू, म्याक्सिमम् टुलहरूको लागि है, ज्यापियरहरू सबैको लागि म्याक्सिमम् जुन तपाईँको इन्टरनेसनल अहिले मार्केटमा चलेको टुलहरू छ, मार्केटिङ टुलहरू अथवा जुनसुकै टुलहरू पनि, ती टुलहरूमा के हुन्छ भन्दा तपाईँको एराउन्ड 14 डेजको है, 7 डेजको अनि त्यसपछि 30 डेजको के भइरहेको हुन्छ, फ्री ट्रायलहरू भइरहेको हुन्छ। त्यो तपाईँले फ्री ट्रायलहरू यदि तपाईँको सर्भिस तपाईँ प्रोभाइड गर्दै हुनुहुन्छ भने तपाईँले ल 7 डेजको ट्रायल बेसिसमा तपाईँ फ्री गर्न सक्नुहुन्छ, हाम्रो एजेन्सी चार्ज लिँदैनौँ, सर्भिस चार्ज लिँदैनौँ भनेर तपाईँ के गर्न सक्नुहुन्छ, डाइरेक्ट अफर प्रोभाइड गर्न सक्नुहुन्छ। अनि त्यसपछि आयो है लिड And webinar. अब तपाईँले सेकेन्डमा लिड म्याग्नेट भनेको के हो भन्दाखेरि objective of lead magnet। Lead magnet अब यहाँनिर म तपाईँलाई मेरो ल्यान्डिङ पेजमा देखाउँछु है। यो भनेको लिड म्याग्नेट हो। अब यसमा अहिले यहाँनिर म त्यति खासै लिड म्याग्नेट हामीले ल्यान्डिङ पेजमा युज गर्दैनौँ। यदि अब तपाईँलाई म डाइरेक्टली के देखाउँछु, सागदुको हाम्रो वेबसाइट देखाउँछु है। अब यसमा हामीले लिड म्याग्नेटको लागि के के गरेका छौँ भन्दाखेरि हामीले मल्टिपल टाइम्स तपाईँको के गरेका छौँ, कल टु एक्सन बटन राखेका छौँ है। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर यो भनेको कल टु एक्सन बटन हो, वाच इन्ट्रो भिडियो है। अनि त्यसपछि यो गरिसकेपछि हामीले के गर्यौँ, लर्न मोर, यो पनि लिड म्याग्नेट हो है। अनि यहाँनिर वान्ट टु नो मोर भनेर यो पनि लिड म्याग्नेट हो। लिड म्याग्नेट भनेको कल टु एक्सन जहाँबाट तपाईँको के भइरहेछ, तपाईँले डेटा पाउँदै हुनुहुन्छ कि, ओके। अनि त्यसपछि हाम्रो लिड म्याग्नेट अरू कहाँनिर राखेको छ भन्दाखेरि यहाँनिर एप्लाई now छ, अटेन्ड डेमो सेसन छ, टक टु करियर एडभाइजर छ है। ओके, यहाँनिर सब्सक्राइब now, subscribe अस भनेर यहाँनिर पनि एउटा लिड म्याग्नेट छ। ओके, यो सबै लिड म्याग्नेटहरू हो। ओके, अनि त्यसपछि आयो है, अनि त्यसपछि तपाईँ के गर्न सक्नुहुन्छ, यदि तपाईँको कुनै एकदम राम्रो सर्भिस प्रोभाइड गर्दै हुनुहुन्छ अथवा तपाईँले प्रडक्ट सेल गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँ के गर्न सक्नुहुन्छ, यदि सर्भिस हो अथवा कोर्सेज हो भने तपाईँले के गर्न सक्नुहुन्छ, इबुकहरू फ्री तपाईँले के गर्न सक्नुहुन्छ, मजाले प्रोभाइड गराउन सक्नुहुन्छ। अब यहाँनिर inside the e-book you will have a link at the end of webinar and then you sell them high ticket product। अब इनसाइड इबुक तपाईँले के गर्न सक्नुहुन्छ, वेबिनारको लिङ्क प्रोभाइड गराउन सक्नुहुन्छ अथवा प्रडक्ट अथवा सर्भिसको तपाईँ के गर्न सक्नुहुन्छ, लिङ्क सेयर गर्न सक्नुहुन्छ है। ओके, अनि त्यसपछि भ्यालुएबल कन्टेन्ट ओम्नी प्रेजेन्स मेरो फेभरेट हो है, मेरो फेभरेट हो, जसमा चाहिँ एकदम तपाईँले के गर्नुपर्ने हुन्छ, कम्प्लिटली कन्टेन्ट भ्यालुएबल दिनुपर्ने हुन्छ है। जति बेला पनि तपाईँले एउटा हुन्छ नि जुन भ्याल्यु जुन हुन्छ सबभन्दा ठुलो कुरा है। यसमा तपाईँले के गर्नुपर्ने हुन्छ, कन्टेन्टहरू एकदम भ्यालुएबल है, तपाईँले क्वालिटी दिनुपर्ने हुन्छ। ओके, अनि त्यसपछि यहाँनिर के छ, constantly pop up in front of your audience on Facebook and Instagram with CTA at the end of the video or CTA in the image or something, but make sure you bring value। यदि तपाईँले भ्याल्यु दिइराख्नु भएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ, पपअपहरू क्रिएट गरेर तपाईँले गर्न सक्नुहुन्छ। Take questions from Quora or your existing experience and do content then target your audience via ads which will lead you the sales in future। अब यो तर जुन तपाईँको ओम्नी प्रेजेन्स छ है, यो के गर्छ भन्दाखेरि तपाईँको जुन कन्टेन्ट छ त्यो कन्टेन्टबाट तपाईँले भोलिको दिनमा एउटा यस्तो रिजल्ट पाउनुहुन्छ कि तपाईँको अर्ग्यानिक रिजल्ट आउँछ कि यसबाट। अहिले यदि तपाईँले एउटा सर्टेन टाइमको लागि एडहरू चलाउनु परे पनि है, त्यसपछि इन फ्युचर तपाईँको के हुन्छ, अर्ग्यानिक तपाईँको प्रडक्टहरू सेल भइरहेको हुन्छ, अर्ग्यानिक सेल सबभन्दा बढी हुन्छ। ओके, अनि त्यसपछि अब लास्टमा म तपाईँलाई के सिकाउँछु भने which is the best strategy for you then। यदि तपाईँ अब डाइरेक्ट अब तपाईँले के सोच्नुहुन्छ होइन, हामीले डाइरेक्ट अफर गर्ने, लिड म्याग्नेट एन्ड वेबिनार गर्ने अथवा भ्यालुएबल कन्टेन्ट जुन ओम्नी प्रेजेन्स छ त्यो गर्ने, के गर्ने भनेर अब यहाँनिर सिक्छौँ है। Do instant result like e-commerce or small businesses having product less than $50 to $100। Okay, यदि तपाईँको के गर्नु, डाइरेक्ट अफर दिनुहोस् के, डाइरेक्ट अफर दिनुहोस् कुन ठाउँमा, यदि तपाईँको इ कमर्स हो है, यदि स्मल बिजनेस हो जसमा चाहिँ तपाईँको एकदम कम तपाईँको के छ भन्दाखेरि कम प्राइसको प्रडक्ट अथवा सर्भिस छ, त्यहाँनिर तपाईँ के गर्नुहोस्, डाइरेक्ट अफर दिनुहोस् है। अनि तपाईँ लिड म्याग्नेट एन्ड वेबिनार कुन ठाउँमा गर्ने है, यदि तपाईँको हाई क्वालिटी कन्भर्जन गराउनु छ भने, यदि हाई क्वालिटी कन्भर्जन गराउनु छ भने तपाईँले के गर्न सक्नुहुन्छ, लिड म्याग्नेट वेबिनारहरू, फ्री वेबिनारहरू दिने, लिड म्याग्नेटहरू गर्ने है, इबुकहरू प्रोभाइड गराउने है। अनि त्यसपछि omni presence takes anywhere from 6 to 12 months for high ticket conversions, which will purely depend on your efforts in your content which you do ads on। सबभन्दा बेस्ट भनेको के हो भने ओम्नी प्रेजेन्स। यदि तर ओम्नी प्रेजेन्समा के हुन्छ भने तपाईँको भ्यालुएबल कन्टेन्ट तपाईँको अपलोड हुनुपर्ने हुन्छ है। तपाईँ युट्युबमा राख्नुहोस्, फेसबुकमा राख्नुहोस्, इन्स्टाग्राममा राख्नुहोस्, कोरामा राख्नुहोस्, लिङ्कडिनमा राख्नुहोस्, ट्विटरमा राख्नुहोस्, हरेक ठाउँमा तपाईँ के गर्नुहोस्, एउटा भ्यालुएबल कन्टेन्ट प्रोभाइड गर्नुहोस् के। तपाईँको भ्यालुएबल कन्टेन्टले तपाईँको के गर्छ भने यो omni presence it's same like a SEO है, जुन आधारले एसइओबाट तपाईँको यो टाइम टेकिङ प्रोसेस हुन्छ है, टाइम टेकिङ प्रोसेस हुन्छ, तर के हुन्छ भन्दाखेरि तपाईँको रिजल्ट एकदम त्यसपछि जुन जति बेला रिजल्ट आउँछ एकदम राम्रो तरिकाले आउँछ। ओके, हाम्रो चाहिँ अब फेसबुक एड स्ट्राटेजी 2021 र डिजिटल मार्केटिङ स्ट्रेटेजी भइसकेको छ है। Thank you so much guys. यदि तपाईँलाई यो कोर्स भ्यालुएबल लाग्छ है, don't worry, I can guarantee you I will give you my best है। म तपाईँलाई मेरो प्र्याक्टिकली जुन मैले आफ्नो स्ट्रेटेजी छ that I will share with you है। Don't worry, मजाले कोर्स लिनुहोस् है, कोर्समा इनरोल गर्नुहोस्। It's nothing, it's just 1999 है। 1999 भनेको केही ठुलो कुरा होइन है। त्यो तपाईँको एक दिनको पार्टीमा स्पेन्ड हुन्छ है। मजाले तपाईँ के गर्नुहोस्, मजाले इनरोल गर्नुहोस् है। We'll see you on 16 Feb Tuesday. Thank you so much.